त्यहाँबाट मैले पनि त्यो एकजना मोबाइलमा देखेँ, बन्दना बहिनी बालासनमा क्याम्पेनमा गएको छ अनि उसको गाडीमा ढुङ्गा हान्यो भन्ने मैले सुनेँ। अनि यस्तो घटना हुनु हुँदैन। अब कसले हान्यो के हान्यो त मलाई अहिलेसम्म अथेन्टिक थाहा छैन मलाई, उनीहरूले अब भन्दैछ। तर अब म यस चिजमा पटक्कै बिलिभ गर्दिनँ अनि बिजिपिएम पार्टीले पनि बिलिभ गर्दैन। मैले कार्यकर्तालाई बार बार भन्दैछु, सबै पार्टीको कार्यकर्तालाई कि अशान्ति नगरौँ, अशान्ति नगरौँ, झमेला नगरौँ, अनि प्रभोकिङ खालको एटिट्युड पनि लिडरहरूले नगरौँ, जसले चाहिँ हाम्रो जनता प्रभोक होस् भनेर म बार बार भन्दैछु यो कुरो। र यो ढुङ्गा हानेकै हो भने थाहा छैन मलाई, हानेको हानेको होइन, र हानेको हो भने पनि राम्रो भएन यो चिज। अनि जुनै पनि पार्टीको हो भने पुलिसले उसलाई पक्रेको हुनुपर्छ अनि एक्सन लिएको हुनुपर्छ। हेर्नुहोस्, म हो त्यो बिजेपी पार्टी होस् कि मेरो बिजेपिएम पार्टी होस् कि आइजिएफको होस् कि अरू अन्य दलको होस् कि, म यस्तो चिजमा बिलिभ गर्दिनँ। र पुलिस प्रशासनलाई म रिक्वेस्ट गर्छु, अहिलेसम्म बिजनबारीको घटना त्यत्रो डरलाग्दो भएको घटनामा उहाँहरूले एक्सन लिएको छैन, पक्रेको छैन। अनि तपाईँहरू सिरियस हुनुहोस्। अनि यही घटनामा बालासनको घटना पनि घटेको छ। मैले भने मेरो बिजेपिएम पार्टीको कार्यकर्ता हो भने पनि पुलिसले पक्रेको हुनुपर्छ, म नाक थाप्दिनँ। किन एउटा चिजलाई, यस्तो चिजलाई घटनालाई छोप्यो भने यो घटना बढ्छ, प्रोत्साहन पाउँछ। र I don't believe in violence. हेर्नुहोस्, त्यही कारण म बिजेपिएम पार्टीको होस्, आइजिएफको होस्, बिजेपी पार्टीको होस्, यस्तो घटना चाहिँ नघटोस्। अहिले मलाई थाहा छैन कसले के गर्यो, तर हो भने चाहिँ म मेरै पार्टीको हो भने म त्यसलाई क्षमा पनि गर्नेवाला छैन, अनि पुलिसले जे एक्सन लिन्छ म सपोर्ट पनि गर्नेवाला छैन। हेर्नुहोस्, तर एउटा कुरो लिडरहरूलाई पनि हामी प्रोभोकिङ खालको क्याम्पेन नगरौँ, प्रोभोक हुन्छ कार्यकर्ताहरू, र प्रोभोकिङ खालको कार्यकर्ता पनि नगरौँ। र म यही रिक्वेस्ट गर्छु मेरो कार्यकर्ताहरूलाई सबैलाई, अब हातमा हाम्रो 7-8 दिन छ, 7-8 दिन शान्तिसँगले यसलाई अगाडि लैजाउँ। इलेक्सन पर्व जस्तो बनाएको छु मैले, पर्व जस्तो लगाउँ। र जो पनि कार्यकर्ता, मैले भने बिजेपीको होस्, आइजिएफको होस्, बिजेपी पार्टीको होस्, जसले पनि गर्यो यो घटनामा पुलिस प्रशासनले झट्टभन्दा झट्ट एक्सन, अनि पुलिस प्रशासनले एक्सन छिटो लिनुपर्छ। तपाईँहरूको एक्सन ढिलो हुँदैछ। खोइ बिजनबारीमा त्यत्रो तपाईँहरू औँला काटिदियो, टाउको काटिदियो, तपाईँहरूले पक्रेको सुनेको छु नि त अहिलेसम्म। र तपाईँहरूले यो डिले गर्दाखेरि चाहिँ यो यस्तो खालको प्रभोक गर्ने, झमेला गर्ने उहाँहरूको मनोबल बढेर जान्छ। र मनोबल नबढोस्, त्यही कारण पुलिसहरू तपाईँहरू स्पोर्टमा छिटो जानुहोस् अनि यो घटनाको विवरण लिनुहोस्। अनि यसमा भन्नु त मैले बिजेपी पार्टीकै संलग्न छ भने हामी पक्रिँदाखेरि उनीहरूको डिफेन्ड गर्नेवाला छैन, हामी भाइलेन्समा पटक्कै बिलिभ गर्दैनौँ। यही कारण तपाईँहरूलाई म सबैलाई, हाम्रो कार्यकर्ता, अरू पार्टीको कार्यकर्ता, हेर्नुहोस्, यो इलेक्सन सकिसकेपछि नर्मल हुन्छ, लिडर एउटा ठाउँमा पुग्छ, अनि कार्यकर्ताहरूले आफ्नो आफ्नो दुश्मनी नलिनुहोस् यस्तो कुराहरू। अनि यस्तो घटनालाई म बिलिभ पनि गर्दिनँ र पुलिस प्रशासनलाई यसलाई चाँडोभन्दा चाँडो एक्सन लिने म नम्र निवेदन गर्छु। धन्यवाद।
दाजु, सुन्नुहोस् न, के अरे यदि पार्टीको यदि कन्फर्म भयो कि पार्टीकै कार्यकर्ता हो भने चाहिँ पार्टीबाट के एक्सन लिने?
पार्टीबाट निकालिदिन्छु नि म। अब जस्तो हाम्रो बिचरा हाम्रो सोचमा काम गर्नु सक्दैन भने मेरो पार्टीमा बसेको के आउँछ त्यो, हेर्नुहोस्, बुझ्नु भएन? मैले बार बार भन्दैछु झगडा नगर, झमेला नगर हो भने, बुझ्नु भएन? मलाई कसले गर्यो के गर्यो याद छैन, हो भने म पक्का निष्कासित गरिदिन्छु। हेर्नुहोस्, किन मलाई त हेर्नुहोस् यो इलेक्सन आउँछ जान्छ, तर झमेला गर्नु हुँदैन। म विचारको परिवर्तनको अभियानमा निक्लेको र यो यस्तो चिज चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ। यो धेरै गाह्रो प्रकारले सङ्घर्ष गरेर पाहाडमा शान्ति स्थापित गरेको छु। यो 1.5 महिनाको इलेक्सनमा कहाँ झमेला हुनु दिनु, बुझ्नु भएन? सो मैले एकजनालाई कम्प्रोमाइज गरेँ, अर्कोको मनोबल बढ्छ, अर्कोलाई कम्प्रोमाइज गरेँ अर्को मनोबल बढ्छ। तर अब हेरौँ अब के छ यो त सत्य पुलिसले इन्भेस्टिगेट गर्छ, त्यो पुलिसको कानुनको कार्य हो र उहाँहरूले गरिसक्यो। जे पनि पुलिस, सपोज मैले भने त यसमा बिजेपी पार्टी साँच्ची नै संलग्न छ भने उसलाई पनि पुलिसले पक्रिँदा हुन्छ।
के भन्नुभएको छ, बातचित गर्नुभएको छ यो?
अब मैले बिजनबारीको घटनामा पनि घटेको थिएँ, यो भर्खर त घटना भर्खर सुन्दैछु मैले। बिजनबारीको घटनामा त म एसपीसँग बात भने इमिडिएटली एरेस्ट गर भनेर हेर्नुहोस्। तर मैले के भने भने अब त्यत्रो ठुलो झगडा मान्छेलाई काट्दाखेरि मैले हाम्रो मान्छेलाई साम्य राखेँ, केही झमेला हुनु दिइनँ। भन्नुहोस् त, पहिला एउटा सानो छिसिक्को हुँदा पनि झमेला हुन्थ्यो, अहिले हामीले चाह्यो भने त हुन्छ नि त, तर म चाहदिनँ नि त। र मैले कानुनलाई बिलिभ गरेको छु, मैले एसपीलाई बार बार भनेको छु। तर अब जसले काट्ने केटाहरू अब दार्जिलिङै छोडेर हाम्रो स्टेटै छोडेर बाहिर छ भनेर भन्दैछ। अब त्यो अर्को स्टेटहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि यस्तो कुरामा सपोर्ट गरेर मान्छे नलुकाइदिनुहोस्।